मोमेन्टको साइन कन्भेन्सन। बेन्डिङ मोमेन्टको लागि यसरी बेन्ड भइरहेछ भने यस्तो खालको बेन्डिङलाई चाहिँ हामी के भन्छौँ त? पोजिटिभ बेन्डिङ भनेर भन्छौँ। यसरी बेन्डिङ भइरहेछ, यस्तो खालको बेन्डिङलाई हामी नेगेटिभ बेन्डिङ भनेर भन्छौँ, होइन? यसरी बेन्ड भइरहेछ भने यो कर्भलाई चाहिँ हामी के भन्छौँ त? स्यागिङ कर्भ भनेर भन्छौँ, स्यागिङ कर्भ, होइन? यसरी बेन्ड भइरहेछ भने यो कर्भलाई चाहिँ हामी के भन्छौँ त? हगिङ कर्भ भनेर भन्छौँ, हगिङ कर्भ भनेर है। अब यस्तो खालको बिम यसरी बेन्ड हुनको लागि चाहिँ यो इन्डमा चाहिँ यो डिरेक्सनमा मोमेन्ट आउनुपर्छ अनि यो इन्डमा चाहिँ यो डिरेक्सनमा मोमेन्ट आउनुपर्छ। बिम यसरी बेन्ड हुनको लागि चाहिँ यो इन्डमा चाहिँ यो डिरेक्सनमा मोमेन्ट आउनुपर्छ, यो इन्डमा चाहिँ यो डिरेक्सनमा मोमेन्ट आउनुपर्छ। भनेपछि सेक्सन काटौँ, सेक्सन काटेर लेफ्ट हेरेको छ भने चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ क्लकवाइज डिरेक्सनमा मोमेन्ट छ भने त्यसले चाहिँ जहिले पनि कस्तो खालको कर्भ जेनेरेट गर्नु खोज्दो रहेछ त? स्यागिङ कर्भ जेनेरेट गर्नु खोज्दो रहेछ हो। भनेपछि त्यो भनेको हामी पोजिटिभ बेन्डिङ मान्छौँ त्यसलाई चाहिँ हामी। भनेपछि सेक्सनको लेफ्ट ह्यान्ड साइडमा क्लकवाइज डिरेक्सनमा मोमेन्ट छ भने त्यो हाम्रो के भन्छ त? पोजिटिभ हुन्छ। त्यसै गरेर सेक्सनको राइट ह्यान्ड साइडमा चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट छ भने त्यसले पनि कस्तो खालको कर्भ जेनेरेट गर्न खोज्दो रहेछ त? स्यागिङ कर्भ जेनेरेट गर्न खोज्दो रहेछ, पोजिटिभ बेन्डिङ इफेक्ट दिन खोज्दो रहेछ। भनेपछि यसलाई पनि हामी के मान्छौँ त? पोजिटिभ मान्छौँ। सेक्सन काटेर राइट ह्यान्ड साइडमा हेऱ्यो, सेक्सन काटेर लेफ्ट ह्यान्ड साइडमा हेर्दाखेरि चाहिँ एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट एन्टी क्लकवाइज डिरेक्सनमा मोमेन्ट छ भने चाहिँ त्यसले चाहिँ नेगेटिभ बेन्डिङ इफेक्ट दिन खोज्दो रहेछ हो, हगिङ कर्भ चाहिँ जेनेरेट गर्न खोज्दो रहेछ। भनेपछि यस्तो खालको मोमेन्टलाई चाहिँ हामी के मान्छौँ त? पोजिटिभ नेगेटिभ मान्छौँ। अनि त्यो सेक्सनको राइट ह्यान्ड साइड हेऱ्यौँ, सेक्सनको राइट ह्यान्ड साइडमा चाहिँ क्लकवाइज डिरेक्सनमा मोमेन्ट छ भने त्यसले चाहिँ नेगेटिभ बेन्डिङ इफेक्ट दिन खोज्दो रहेछ, त्यसलाई चाहिँ हामी के मान्छौँ त? नेगेटिभ मान्छौँ है। भनेपछि यही कुरा हो हगिङ कर्भ र स्यागिङ कर्भको कुरा। भनेपछि हामीले अघि युडिएलमा चाहिँ बेन्डिङ मोमेन्टको डिरेक्सन ल्याएको थियौँ नि क्लकवाइज, भनेपछि राइट एन्टी क्लकवाइज राइट जहिले पनि युडिएलको चाहिँ राइट इन्डमा सेक्सन काटेर चाहिँ मलाई राइट इन्डमा मोमेन्ट देखाउनु पर्ने छ भने साइन कन्भेन्सन मिलाउनको लागि राइट इन्डमा जहिले पनि के कस्तो खालको मोमेन्ट देखाउने त? एन्टी क्लकवाइज मोमेन्ट देखाउने। भनेपछि हामीले यहाँ सेक्सन काटेर मलाई राइट इन्डमा चाहिँ मोमेन्ट देखाउनु छ भने, इन्टरनली इन्ड्युस मोमेन्ट देखाउनु छ भने जहिले पनि एन्टी क्लकवाइज डिरेक्सनमा यो इन्टरनली इन्ड्युस के देखाउने त? मोमेन्ट देखाउने। बुझ्नुभयो यहाँसम्म?
बुझेको म्याम।